बिचमा। हैया, मेरो दाइले मलाई सिधा। दर्शक महानुभावहरू, विश्व प्रकाश शर्मा दाइ, त्यो अघिको माइक लिनु, माइक। ए माइक त माइक। ए सर, तपाईँको मोबाइल
ए त्यो मोबाइल कता मुखैमा जोतेको यार,
हो र यार? ओइ मोबाइल यार,
कसको मोबाइल हो त्यो मुखैमा जोतेको यार।
नेपाली काङ्ग्रेस पार्टीलाई
विश दाइ माइक लिनु न।
रूपान्तरित बनाउनु पर्ने जिम्मेवारी छ। यो जे मत प्रकट भएको छ गोविन्द भाइ देशभरिबाट आउनुभएका सबै आदरणीय महानुभावहरूलाई धेरै नै आभारी छु। र यो व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मालाई उहाँहरूले छनौट गर्नुभएको एउटा व्यक्तिलाई जिताउनु या एउटा ग्रुपलाई जिताउनु भएको, यो नेपाली काङ्ग्रेस पार्टीलाई आजका जीवन्त र ज्वलन्त मुद्दाहरूलाई बुझ्न सक्ने बनाएर नेपाली समाजको नवीन ढङ्गले नेतृत्व गर्न सक्ने काङ्ग्रेस बनाउने उहाँहरूको आकांक्षाको जित हो। त्यस कारणले मलाई लाग्छ कि पार्टीको प्रवक्ताको जिम्मेवारी पछि महामन्त्रीको जिम्मेवारी
सर अलिकति यता आउनु मिल्छ? Thank you.
पार्टीको महामन्त्री बन्दै गर्दा जति गौरवान्वित छु त्यतिकै आफ्नो जिम्मेवारीका प्रति गम्भीर पनि छु। गौरवान्वित र गम्भीर रहेको यो घडीमा मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि काङ्ग्रेस जसरी अहिले चलेको छ त्यसरी चल्दैन। काङ्ग्रेस रूपान्तरित हुन जान्छ र रूपान्तरित भएको काङ्ग्रेस 70 वर्षसम्मको एउटा कालखण्ड बित्यो र अबको नवीन कालखण्डमा हेर्दै गर्दा त्यो काङ्ग्रेस आधुनिक काङ्ग्रेस बन्नेछ। त्यो बन्ने बनाउने दिशामा आज प्रचण्ड बहुमतबाट महामन्त्री पदमा दुईटा युवालाई निर्वाचित गरेर जे आकाङ्क्षा देशले प्रकट गरेको छ, त्यो प्रकट गरेको आकाङ्क्षाको हामी दुईटै युवालाई महामन्त्री निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता अर्जुन कुमार थापाले या विश्वप्रकाश शर्माले महामन्त्रीको रूपमा काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हलवादीहरू, जोडीवादीहरू यिनीहरूले काम गरून् भन्ने चाहिँ अपेक्षा राखेको छ। त्यो अपेक्षालाई पुरा गर्नु हामी काम गर्छौँ। र मैले साथीहरूलाई भन्दै गर्दाखेरि यो उम्मेदवारी पछाडिको विजयपछि मैले सबैलाई धन्यवाद ज्ञापन गर्नुपर्छ, सबैलाई श्रद्धा प्रकट गर्नुपर्छ, सबैलाई सम्मान प्रकट गर्नुपर्छ। मिडियाका साथीहरूले निरन्तर रूपमा जे समाचार सम्प्रेषण गरिरहनु भयो वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म हुँदा मिडियाका साथीहरूलाई मैले पार्टीको तर्फबाट बधाई ज्ञापन गर्नुपर्छ। निर्वाचन केन्द्रीय निर्वाचन समिति र देशभरिका निर्वाचन समितिहरूले गरेको कार्यको लागि मैले बधाई ज्ञापन गर्नुपर्छ। र मैले पहिलाभन्दा अझै संयमी हुने, पहिलाभन्दा अझै धैर्यता राख्ने, पहिलाभन्दा अझै विनम्र हुने, पहिलाभन्दा अझै मेहनती बन्ने र विश्वप्रकाश शर्माले एउटा प्रतिस्पर्धाबाट परिणाम हासिल गर्दै गर्दा जसको मैले मत जितेँ होला ती साथीहरूको मतलाई कदर गर्दै गर्दा मैले भन्दा फरक रूपमा जसले मत प्राप्त गर्नुभयो ती मतहरूको पनि मन जित्ने प्रयत्न गरेर काम गर्नुपर्छ। अब प्रतिस्पर्धा सकिएको छ, प्रतिस्पर्धापछि अब काममा प्रतिस्पर्धा छ। अब हामी आज साँझ अहिले 5 बजे म मिडियाको साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु सुन्दरीजलको जेलमा, जहाँ भदौ 24 गते बीपी जन्म जयन्तीको दिन मैले त्यो माटोलाई ढोगेर बीपीले रोप्नु भएको कपुरको वृक्षको छेउमा रुद्राक्षको बिरुवा रोपेर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्ने यात्रामा म लागेँ भनेर घोषणा गरेको थिएँ। त्यही माटोमा गएर म अहिले आज साँझ 5 बजे ढोगेर मेरो जिम्मेवारीलाई आत्मसात गर्न गइरहेको छु। त्यसैले मलाई लाग्छ यो घडीमा यो अहिलेको परिणाम हो, यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकाङ्क्षाको जित भएको छ। त्यसैले अलिक बढीभन्दा बढी जिम्मेवार भएर पार्टीको वर्तमान निर्वाचित सभापति, उपसभापतिज्यूहरू, अब बाँकी आउँदै गरेको कार्य समिति, सिङ्गो कार्य समितिले एउटा भएर काम गर्नका लागि मलाई लाग्छ कि मलाई फरक फरक विचार समूहहरूमा रहेका साथीहरूले पनि मत दिँदै गर्दाखेरि उहाँहरूले एउटा मलाई म्यान्डेट दिनुभएको छ भन्ने लाग्छ। त्यो म्यान्डेट भनेको के हो भने विश्वप्रकाश, फरक फरक विचार समूहहरू थिए तर तिमीलाई हामीले यसकारण मत दिँदैछौँ कि त्यो मतको जगमा तिमी सिङ्गो काङ्ग्रेसलाई चाहिँ फरक फरक थुङ्गाहरूलाई गाँस्न सक्ने ल्याकत राख्ने, सयौँ थुङ्गा फुलका आँगले त्यो माला नेपाली बन्ने बनाउने खालको क्षमता र योग्यतातर्फ अघि बढ भन्नुभएको छ। त्यसैले मैले नितान्त चाहिँ त्यो विषयलाई गम्भीरतापूर्वक आत्मसात गरेर निष्ठाका साथ, बडा जिम्मेवारीका साथ, बडा विनम्रताका साथ, बडा संयमका साथ हामी कार्य गर्न जानेछौँ र देशका अन्य राजनीतिक दलहरूलाई भनिरहँदै गर्दाखेरि, समाजलाई भनिरहँदै गर्दाखेरि हामी क्रमशः रूपान्तरित काङ्ग्रेस देश समक्ष राख्नेछौँ र त्यो रूपान्तरित काङ्ग्रेसलाई लिएर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी गराउन सक्ने तागतको रूपमा हामी बदल्नेछौँ, यही आग्रह गर्न चाहन्छु। र सम्भव हुँदासम्म मिडियाका साथीहरू जो भ्याउनुहुन्छ सुन्दरी जलमा 5 बजेको लागि निमन्त्रण गर्न चाहन्छु र निर्वाचन गराउनलाई खट्नुभएका निर्वाचन समितिका सबै आदरणीय साथीहरूलाई म पार्टीकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिङ्गो पार्टीले धन्यवाद ज्ञापन गर्न बाँकी नै छ। त्यस्तै गरेर चाहिँ सञ्चारकर्मीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरूले देशैभरि हामीलाई जुन समन्वय सहयोग गर्नुभयो त्यसका लागि आभार प्रकट गर्न चाहन्छु। र यो अधिवेशनको क्रममा देशभरि जे ऊर्जा प्रकट भएको छ, नेपाली काङ्ग्रेस पार्टीभित्र जे प्रतिस्पर्धा भयो, जे ऊर्जा प्रकट भयो, त्यो ऊर्जालाई गाँसेर एउटा शक्तिको रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित बनाउने संकल्प आज शहीदहरूलाई सम्झेर म लिन चाहन्छु। र बीपी कोइराला, श्रद्धेय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरू राखिनुभएको जेलमा गएर म मेरो जिम्मेवारीलाई आत्मसात गरेर म त्यहाँबाट फर्किन्छु। र त्यसपछि माओवादीले हिंसाको क्रममा, द्वन्द्वको क्रममा जसलाई गम्भीर अवस्थामा पुर्याए, एक युवा मित्रको घरमा जो 20-25 वर्षदेखि अहिले पनि बेडमा हुनुहुन्छ, उहाँ कहाँ गएर मेरा सम्पूर्ण खादामालाहरू अर्पित गरिराखेर तिनै द्वन्द्वबाट आएका साथीहरू जसले द्वन्द्वको बीचमा पनि काङ्ग्रेसको दियो जोगाएर राख्नुभयो, उहाँहरूलाई समर्पित गरेर मेरो यात्रालाई प्रारम्भ गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
अब यताबाट जाँदाखेरि त गाह्रो हुन्छ होला। दर्शक महानुभावहरू, तपाईँले हेर्नुभयो भर्खरै मात्र आफ्नो महामन्त्रीको उम्मेदवारीमा विजय हासिल गरिसकेपछि विश्वप्रकाशजीले आफ्नो अनाउन्समेन्ट गर्नुभयो। सबैलाई धन्यवाद दिँदै उहाँले यो कुरा राख्नुभएको छ। त्यो माइक पनि माग्नु न पार्टनर, त्यो माइक पनि माग्नु न, एकचोटि माइक्रोफोन मागिदिनु न। हामी टाढा बसे पनि राम्रो आउँछ के, साउन्ड आउँछ नि। त्यस्तै अहिले गगन कुमार थापा पनि आउने कुरा हामीले सुन्यौँ। दर्शक महानुभावहरू, पक्कै पनि यद्यपि गगन कुमार थापा आउनुभयो भने उहाँका कुराहरू पनि हामीले राख्नेछौँ। बुमसुम मुखमा राख्ने होइन है, बुमसुम मुखमा राख्ने होइन, त्यो माथि गएर त्यहाँ किस खुवाउने होइन बुमलाई। अलिकति अलिकति हाई गर्न भनेपछि जति होइन आउँछ त, हामीले टिप्छ त यार यसले। त कस्तो क्यामेरा बुम माइकै नटिप्ने, साउन्डै नटिप्ने। यो ट्राइपोडहरू यहाँ राख्यो भने दामी आउँछ दाइ, यहाँ मिलाएर राखौँ, त्यहाँ कसैले छिर्न नदिउँ अगाडि। होइन मोबाइल पनि साइड लगाइदियो भने ढुङ्गाले हानेमा भइहाल्यो नि। दर्शक महानुभावहरू, हामीले गगन कुमार थापाको पनि प्रतिक्रिया दिने कुरा यहाँ सुनेका छौँ। उहाँका कुरालाई पनि हामीले जोड्ने प्रयास गर्नेछौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ ताजा खबर मिडिया र ताजा खबर मिडियामा तपाईँलाई स्वागत पनि गर्दछौँ। अग्लो गर्ने भए त पछाडि आउनु पार्टनर, मोबाइल लोकान्तर हो।
फोटो खिच्नेले पनि पाएन रे के, गुनासो धेरै आयो। होइन, यति डिस्टेन्समा चाहिँ जुम गऱ्यो भने आइहाल्छ नि, हेर्नु न, यति जुम गऱ्यो होइन आउँदैन। त्यो त योभन्दा के अरे एचडी आउनु नि त मुखमै यति भयो पुगिहाल्थ्यो नि। अब बाहिर सब गयो जस्तो। यो के रोग लागेको छ यार, यो बुम नदेखाइ नहुने। दाइ यहाँ आउनु कि अगाडि हुने जतिको यो एउटा अर्को होइन, मेरो मोनोप्याड छ लामो, अनि त्यहाँ टाउकोमा हिर्काउँदै बस बस भन्नुपर्छ।
आउँछु त म त आइहाल्छु, म भनिहाल्छु, म आइहाल्छु। साउन्ड आइयो के साउन्ड
छैन मान्छे, अनि माइकमा बोल्छ,
छैन नि कहाँ, माइकमा बोले त ठिक छ त।
बोल्न पठाएको छ। त्यो एकछिन माइक्रोफोन दिने के भने पार्टी कार्यालय महामन्त्री हो यार। मेन दिने भनेको इन्फर्मेसन हो नि होइन सर? यो बेलामा कहाँ यहाँ क्वालिटी खोजेर हुन्छ मान्छे कन्टेन्टमा वेट गरिरहेको बेला उनीहरूलाई इन्फर्मेसन दियो भने हुन्छ। पुरै फिल्मी शैलीको सिनेमेटिक कलर कहाँ पाइन्छ? सब सिनेमेटिक कलर खोजिरहेको होला अनि कहाँबाट हुन्छ? मेन भनेको साउन्ड दिनुपर्छ, अडियो चाहिँ कन्फर्म हुनु पऱ्यो के बोल्यो भने होइन। अघि त लेख्थ्यो नि यहाँ, तपाईँ लेख्नुभयो? जित भनिसक्यो, साउन्ड भइसक्यो, के कुरा। अब सुन्दरी जल अरू त ठिकै हो। हामी प्रतीक्षामा छौँ। गगन कुमार थापा, गगन थापा यतिखेर आउँदै हुनुहुन्छ। सम्भवतः उहाँले आएपछि आफ्ना प्रतिक्रियाहरू दिनुहुनेछ। हामी प्रतीक्षामा छौँ। यता पछाडिबाट आउनु रहेछ कि यताबाट त सम्भव छ नि। 4 फिट अघि हाल्दैन।
अझ कसले ठेलिदिन्छ यता न उता।
त्यही हो, यही डर लाग्छ। म त एउटामा स्टिल राखेर भने। अनि ती आमा चाहिँ माथि किन?
आमा चाहिँ माथि खै त्यही हो, आमा भयो नि त।
गुरुआमा अगाडिको गुरु हटाएको है, आमा चाहिँ माथि किन? ऊ अर्को पनि त्यहाँ किन?
सबैको आमा भयो नि
सबै त्यहीँबाट हेर्ने।
हो।
माइक्रोफोन आयो, अब माइक्रोफोन।